अभिनेत्री अरुणिमा लम्सालले श्रीमान युवराज श्रेष्ठ विरुद्ध सुनसरी जिल्ला अदालतमा सम्बन्ध विच्छेद र सम्पत्ति भागबन्दाको मुद्दा दायर गरेकी छिन्। विवाहपछि अमेरिका फर्किएकी अरुणिमाले वारिस मार्फत मुद्दा लडिरहेकी हुन्। उनले युवराजले झुट बोलेर विवाह गरेको, आफूलाई अमेरिका प्रवेशका लागि मात्र प्रयोग गरेको आरोप लगाएकी छन्। साथै युवराजको सम्पत्तिको 6 भाग लगाएर त्यसको एक भागको आधा भाग आफूले पाउनुपर्ने उनको फिराद पत्रमा उल्लेख गरेकी छिन्। क्रममा एकजना सञ्चारकर्मी, मिडियाकर्मी सँगसँगै सङ्गीतकर्मीले लेख्छन्, अरुणिमा लम्सालको डिभोर्स सम्बन्धी फिराद पत्र पढेको म झन्डै बिहोस भइन यार। बिहे भयो तर सुहागरात भएन। श्रीमान झुट बोले त्यसैले डिभोर्स चाहियो। डिभोर्ससँगै श्रीमानको सम्पत्ति पनि अंशबन्दा गरी भाग लगाई आधा आधा गरे पाउँ। संक्षिप्त यति रहेछ। म अरुणिमाले अंश दावी गर्न हुन्थेन भन्ने पक्षमा छैन। हात लायो कि बात लायो भन्ने उखान पनि हात लाएपछि मात्रै लागू हुनुपर्छ जस्तै लाग्छ। अरुणिमाको अन्तर्वार्तामा आफूले लोग्नेसँग अंश दावी नगरेको बताएकी थिइन्, तर फिराद पत्रमा झ्याप्पै आधामा आएको देखियो। कलाकारहरू यसरी झुट बोलेको देख्दा चाहिँ नराम्रो लाग्यो।